साथीहरु, यदि तपाईले युट्युबमा एज अ कन्टेन्ट क्रिएटर काम गरिराख्नु भएको छ भने युट्युबले 5वटा अपडेट ल्याइरहेको छ, जस अन्तर्गत आगामी समयमा पक्कै पनि तपाईको च्यानलको लागि भने यी अपडेटहरू बेस्ट हुनेछन्। यदि तपाईले यी 5वटै अपडेटको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो फिचर त्यो रहेको छ युट्युब कोर्स। युट्युबले युट्युब कोर्स सबै क्रिएटरहरूको लागि लन्च गर्ने भएको छ। यसभन्दा पहिले युट्युबले केही स्पेसिफिक क्रिएटरहरूलाई मात्रै यो फिचर प्रोभाइड गरेको थियो। अब तपाईले आफ्नै युट्युब च्यानलमा अर्न सेक्सनमा गएर माथिपट्टि कोर्स सेक्सन देख्न सक्नुहुन्छ, जसमा तपाईले स्पेसिफिक कोर्सहरूलाई अपलोड गर्न सक्नुहुनेछ। यसले गर्दा के हुन्छ भने कतिपय व्यक्तिहरूले तपाईँका त्यो कोर्स सेक्सनबाट विभिन्न कोर्सहरू जुन तपाईँले युट्युबमा प्रोभाइड गर्नुभएको छ त्यसको थ्रु पनि तपाईँले राखेका कन्टेन्टहरूलाई हेर्न सक्नेछन्। अहिलेको समयमा युट्युबले यसमा एड चलाउनेछ, जस अन्तर्गत भएको अर्निङ नै तपाईँसित सेयर हुनेछ। तर आगामी समयमा तपाईँले यस्तै कोर्स अपलोड गर्दै जानुभयो भने त्यस्तो अवस्थामा तपाईँले आफ्ना कोर्सको लागि एउटा स्पेसिफिक एमाउन्ट राख्न सक्नुहुन्छ, जसले गर्दा कुनै पनि व्यक्तिले यदि तपाईँको त्यो स्पेसिफिक कोर्स हेर्न चाहन्छ भने त्यस्तो अवस्थामा केही पेमेन्ट भने गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा आगामी समयमा तपाईँले युट्युब कोर्सबाट पनि एक्स्ट्रा इन्कम गर्न सक्नुहुन्छ। त्यस्तै दोस्रो अपडेट यो एकदमै महत्त्वपूर्ण रहेको छ, युट्युब एपिरियन्स अब चेन्ज हुने भएको छ। आगामी समयमा युट्युबले एउटा अपडेट गर्न गइरहेको छ, जसले गर्दा युट्युब एप्लिकेसनलाई तपाईँले आफ्नो मोबाइल फोन वा तपाईँले कुनै पनि पिसीमा वा कहीँ पनि हेर्नुहुन्छ भने त्यहाँनिर सबै प्लेसमा फरक फरक लेआउट आउने गर्थ्यो भने अब आगामी समयमा भने यो एउटै हुने भएको छ, जसले गर्दा तपाईँले एन्ड्रोइडमा चलाउँदा होस् वा तपाईँले आइओएसमा चलाउँदा होस् सबै ठाउँमा एउटै किसिमको फिचर हेर्न सक्नुहुनेछ, जसले गर्दा क्रिएटरहरूलाई त्यहाँनिर अनयुजुअल देखिँदैन। तपाईँले कुनै पनि प्लेटफर्ममा युट्युबलाई युज गर्दा एउटै किसिमको देखिनेछ। त्यस्तै तेस्रो फिचर त्यो रहेको छ युट्युब सपिङ। अहिले युट्युबले युट्युब सपिङमा एउटा अझै एक्स्ट्रा कुरा के एड गरेको छ भने मल्टिपल स्टोरहरूलाई त्यहाँ एभाइलेबल बनाएको छ, जसले गर्दा मल्टिपल स्टोरहरूलाई अथवा मल्टिपल स्टोरको माध्यमबाट विभिन्न प्रोडक्टहरूलाई ट्याग गरेर सजिलैसँग तपाईँले आफ्नो च्यानलको थ्रु इन्कम गर्न सक्नुहुनेछ। तपाईँले त्यहाँनिर गएर चेकआउट गर्नुभयो भने मल्टिपल स्टोर देख्न सक्नुहुन्छ। तर नेपालबाट भने यो फिचर मलाई त्यति उपयुक्त भने लाग्दैन, किनभने नेपालका जति पनि सपिङ स्टोर छन् जस्तै दराज, सस्तो डिल यस्ता खालका सपिङ स्टोरहरू त्यहाँ एभाइलेबल छैन। आगामी समयमा ती स्टोरहरू यदि त्यहाँ एभाइलेबल भयो भने त्यस्तो अवस्थामा हामीले विभिन्न प्रोडक्टहरूलाई ट्याग गरेर सजिलैसँग नेपालबाट नै युट्युबको सपिङ फिचरलाई प्रयोग गरेर केही इन्कम भने गर्न सकिन्छ। तर अहिलेको अवस्थामा तपाईँले त्यहाँ विभिन्न एक्स्ट्रा स्टोर भने देख्न सक्नुहुन्छ। त्यस्तै युट्युबले लन्च गर्न गइरहेको चौथो फिचर त्यो रहेको छ मल्टी ल्याङ्ग्वेज फिचर। यसभन्दा पहिले पनि युट्युबले यो फिचर धेरै क्रिएटरहरूलाई प्रोभाइड गरेको थियो, तर आगामी समयमा अब युट्युबले सबैजसो क्रिएटरलाई यो फिचर प्रोभाइड गर्नेछ, जसले गर्दा तपाईँले युट्युबले प्रोभाइड गरेको एआई अटो ट्र्याकलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, जसले तपाईँले जस्तै नेपालीमा बोल्नुभएको छ भने त्यसलाई युट्युबले automatically एआईको through अरू विभिन्न ल्याङ्ग्वेजहरूमा Translate गरिदिन्छ, जसले गर्दा तपाईँले कुनै पनि specific क्रिएटरका
More freedom to express themselves, and that we're being open and transparent. And yes, me saying fuck was a key
पारदर्शिता का एक प्रमुख हिस्सा था।
भिडियोहरूलाई तपाईँले आफूलाई सुटेबल हुने ल्याङ्ग्वेजमा सुन्न सक्नुहुनेछ।
हालांकि, आपने मुझे ये कहते हुए सुना कि माफी थी और मैं उस वीडियो के अंतर्गत आपके सभी कमेंट की समीक्षा।
यसले गर्दा हाम्रा भिडियोहरूमा पनि भ्युज बढ्ने सम्भावना एकदमै धेरै हुनेछ। तर नर्मल्ली कुनै पनि क्रिएटरले आफै पर्सनली कुनै पनि अडियो ट्र्याकहरूलाई एड गर्न चाहन्छ भने त्यसको लागि पनि एक्स्ट्रा फिचर राखिएको छ, जसले गर्दा तपाईँले मल्टिपल ट्र्याकहरू बनाएर आफ्नो भिडियोमा एड गर्न सक्नुहुन्छ। यसले गर्दा पनि तपाईँको भिडियो चल्ने सम्भावना एकदम धेरै हुन्छ। लास्ट टाइममा युट्युबले यसलाई एक्सपेरिमेन्टको रूपमा युज गरेको थियो, जसमा नर्मली धेरैजसो क्रिएटरहरूका भ्युज 25% इन्क्रिज भएका थिए, इभन रेभेन्यू पनि इन्क्रिज भएको थियो। त्यसैले गर्दा यो फिचरले गर्दा पनि युट्युब क्रिएटरहरूको इन्कम बढेर जानेछ। त्यस्तै युट्युबको पाँचौँ फिचर यो एकदमै महत्त्वपूर्ण छ। अबदेखि तपाईँले अडियोको थ्रु कुनै पनि कमेन्टको रिप्लाई दिन सक्नुहुनेछ। भनेपछि तपाईँले एउटा भिडियो अपलोड गर्नुभयो, त्यो भिडियोका कमेन्ट सेक्सनमा विभिन्न कमेन्टहरू आइरहेका छन्, त्यसमध्येबाट एउटा स्पेसिफिक कमेन्टलाई तपाईँले रोजेर त्यसमा एउटा अडियो जेनेरेट गर्न सक्नुहुन्छ, जसलाई तपाईँले 30 सेकेन्डसम्म रेकर्ड गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यसको उत्तर अडियोमा दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले त्यसरी रेकर्ड गरेर त्यो अडियो त्यहाँनिर प्लेस गर्न सक्नुहुन्छ, जसले गर्दा धेरै व्यक्तिहरूले तपाईँको उत्तर भोइसको थ्रु सुन्नेछन्। यसले गर्दा आगामी समयमा क्रिएटर र जति पनि भ्युवरहरू छन् तिनीहरूको बिचमा भ्युवरले कुनै पनि प्रश्न सोध्न खोजेको छ भने त्यसको उत्तर क्रिएटरले भोइसमा नै दिन सक्नेछ। यी थिए साथीहरू आगामी समयमा युट्युबमा देखिने 5वटा महत्त्वपूर्ण अपडेट। यी मध्येबाट तपाईँलाई कुन अपडेट बेस्ट लाग्यो तलपट्टि कमेन्ट सेक्सनमा 1, 2, 3, 4 वा 5 मेन्सन गरिदिनु होला। र साथसाथै आगामी समयमा यस्तै भिडियो हेर्नको लागि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.